के तपाईलाई थाहा छ कि अब काठमाडौँबाट तराई मात्र 1 घण्टामा पुग्न सकिन्छ? हो, नेपालमा निर्माण भइरहेको छ सबैभन्दा छिटो एक्सप्रेस काठमाडौँ तराई एक्सप्रेस। तर यो एक्सप्रेसले कहिले पुरा हुनेछ, कति खर्च लाग्नेछ, यसको रुट कहाँबाट जानेछ, आज हामी तपाईलाई यस मेगा प्रोजेक्टको सबै जानकारी दिनेछौँ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। काठमाडौँ तराई एक्सप्रेस के हो? काठमाडौँ तराई एक्सप्रेस, जसलाई फास्ट ट्र्याक पनि भनिन्छ, नेपालको सबैभन्दा ठुलो र छिटो हाइवे प्रोजेक्ट हो। यो काठमाडौँलाई तराई निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टसँग जोड्नेछ। यसले 72.5 किलोमिटरको यात्रा पुरा गर्न 6 लेन र टनेलहरू बनाउने छ, जसले यात्रा झन छिटो र सुरक्षित बनाउनेछ। अब यसको विशेषताहरू सुनौँ। यसको मुख्य विशेषताहरू, यसको कुल लम्बाइ 72.5 किलोमिटर रहेछ। अधिकतम गति 80 देखि 100 किलोमिटर प्रति घण्टा। अनि टनेलहरूको सङ्ख्या 3वटा रहेछ। अनि पुलहरू चाहिँ 87वटा रहेछ र अनुमानित लागत यसको 175 अर्ब नेपाली रुपियाँ रहेछ। काठमाडौँ तराई एक्सप्रेसको रुट कस्तो हुनेछ? यो हाइवे काठमाडौँ, मकवानपुर, ललितपुर र बारा जिल्लाबाट गुज्रिनेछ। यसको सुरुवात खोकना ललितपुरबाट हुन्छ र यो निजगढ बारासम्म पुग्नेछ। सबैभन्दा रोचक कुरा भनेको यस एक्सप्रेसमा 3वटा ठुलो टनेल हुनेछन्, जसले यात्रा झन छोटो बनाउनेछ। यसको मुख्य स्थान जहाँबाट गुज्रिनेछ: खोकना ललितपुर काठमाडौँ प्रवेश स्थान, महादेव बेसी मकवानपुर, बागमती नदी क्षेत्र र निजगढ अन्तिम गन्तव्य प्रस्तावित अन्तर्राष्ट्रिय एयरपोर्ट नजिक। एक्सप्रेसले के फाइदा पुर्याउनेछ? अब प्रश्न उठ्छ, यस एक्सप्रेसबाट जनताले के फाइदा हुनेछ? यहाँ केही प्रमुख फाइदाहरू छन्। नम्बर 1, यात्राको समय घटेर मात्र 1 घण्टा हुनेछ। पहिले 5-6 घण्टा लाग्दथ्यो। नम्बर 2, काठमाडौँ र तराई बीचको व्यापार र यातायात छिटो हुनेछ। नम्बर 3, सडक दुर्घटनामा कमी आउनेछ। नम्बर 4, नेपालको अर्थव्यवस्थामा ठुलो योगदान हुनेछ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो एक्सप्रेस कहिले पुरा हुनेछ? निर्माणको सुरुवात 2017मा गरेको थियो। यसको पहिलेको अनुमानित समाप्ति मिति 2021, तर ढिलाइ भएको छ। यसको नयाँ लक्ष्य 2027सम्म पुरा हुने आशा छ। त्यसो भए काठमाडौँ तराई एक्सप्रेसवे नेपालका लागि इन्फ्रास्ट्रक्चरका क्षेत्रमा ठुलो परिवर्तन ल्याउनेछ। तपाईलाई के लाग्छ, यो समयमै पुरा हुनेछ या ढिलाइ हुनेछ? तल कमेन्ट गरेर आफ्नो विचार व्यक्त गर्नुहोस् र यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र सेयर गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोस् ताकि तपाई कुनै पनि अपडेट मिस नगर्नुहोस्। अर्को भिडियोमा भेटौँला। नमस्ते।